मन्दिर गएको बेलामा भगवानको मूर्ति देखेर मलाई साह्रै नराम्रो सोचाइ र भावनाहरू आयो। त्यही भएर म मन्दिर जान पनि छोडेर नुहाएर त्यो भावनाहरूलाई निखार्छु, पखाल्छु भन्दा पनि म धेरैचोटि नुहाउँदा पनि त्यो जाँदै जाँदैन र घरिघरि आइरहेको छ। अहिले हुँदा हुँदा घरमै भएको भगवानको मूर्ति हेर्दाखेरि पनि मलाई नराम्रो सोचाइ आइरहेको छ र मलाई पाप लाग्छ भन्ने एकदमै डर छ र म त्यही कुरामा रुमलिएको छु, म के गरौँ भनेर एउटा साथीले लेख्नु भएको छ। मैले चाहिँ उहाँलाई तुरुन्तै साइकाट्रिस्टलाई भेट्न जानुहोस् भनेर भने। यो चाहिँ नि यो मानसिक समस्या आउने लक्षण, यो आउन सक्ने सम्भावना देखियो। जटिल हुनुभन्दा अगाडि नै गएर पहिला डाक्टरलाई भेट्नुहोस्, औषधि उपचार गर्नुहोस्, कुरा गर्नुहोस्, खुलेर कुरा गर्नुहोस् है। एउटा खालको रोग हुन्छ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्ने के, एउटा खालको सोचाइ आउँछ, त्यो सोचाइ आएको आइ आएको आइ गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा केही कुरा बिहेभियर कम्पल्सिभ के केही कुरा गर्नै पर्छ गर्नै पर्छ भनेर भनौँ, मैले ढोकालाई लक गरेँ कि गरिनँ भन्ने एउटा भयो, मैले ग्यास स्टोभ छ नि बन्द गरेँ कि गरिनँ भनेर तपाईँ कतिचोटि तपाईँहरूमध्ये चाहिँ नि मैले त्यो अगेना बन्द गरी गरिनँ, स्टोभ बन्द गरी गरिनँ भने घरबाट गएर फेरि फर्केर आएर फेरि गएर फर्केर आएर हुँदा हुँदा काममा जाने ढिलो भएको, अथवा नुहाउँदाखेरि मैले 4चोटि कपाल पखाल्नै पर्छ, 4चोटि मैले साबुन लाउनै पर्छ, अथवा हात धुँदाखेरि 15-20 चोटि हात धुनै पर्छ, अथवा यसरी चाहिँ नराम्रो भावनाहरू आयो भने चाहिँ मैले यो गरिनँ भने चाहिँ नि मलाई पाप लाग्छ, ला म महिनावारी भएको बेला छोएको थियो मलाई यो हुने भयो भनेर यो घरिघरि एउटा मैले यो गरेँ त्यही भएर अब यो हुनैपर्छ अथवा यो गरिनँ भने यो हुन्छ है नराम्रो भनेर आफूले आफूलाई के कुनै गन्ने हुन्छ नि, कोही जाँदाखेरि गनेको गने गने यतिसम्म गर्नै पर्छ यो, अथवा घरमा चाहिँ नि एउटै रङ मिलाएर राख्नुपर्ने अथवा यो यस्तै हुनुपर्छ भने भाँडा माझेको माझै गर्ने, सफा गरेको गरे गर्ने, कसै अरूले गरेको चित्त नबुझ्ने गरेन भने चाहिँ एकदम गाह्रो हुने हो। त्यस्तो खालको समस्या आएको पनि हुनसक्छ र त्योभन्दा ठुलो अर्को जटिल खालको समस्या पनि हुनसक्छ है। सुरुवात चाहिँ यसरी हुनसक्छ, कुनै पनि कुनै कुनै कुरा आउँछ, भनौँ कोही मान्छेलाई हेरे कस्तोसम्म हुन्छ भन्दाखेरि सानो बच्चा देखेँ, त्यो बच्चा देख्दाखेरि ए ला मलाई नराम्रो भावना आयो, समस्या आयो, ल त्यही कुरा मात्र आएको आइछ, ला बर्बाद हुन्छ म चाहिँ मलाई पाप लाग्छ, मलाई यो हुन्छ त्यो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ भनेर भन्दा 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 त्यो मन त्यो त्यहाँबाट निस्किन सक्दै सक्दैन। के हुन्छ भन्दाखेरि यो रोग चाहिँ नि मस्तिष्कमा एउटा बन्नुपर्ने भागमा चाहिँ अलिकति हामी हुर्किँदै गएपछि कति कुरा गर्नुहुन्छ गर्नु हुँदैन भनेर इनिबिटरी हुन्छ क्या, यो प्रिफ्रन्टल कर्टेक्समा यता निधार पछाडिको भागमा त्यहाँ चाहिँ अलिकति बन्नुपर्ने छिप्पिनुपर्ने अथवा त्यहाँ के के फरक परेको भएर त्यो समस्या आउन सक्छ। अनि यसको लागि चाहिँ औषधि उपचार गर्न चाहनु। अब यदि जटिल खालको स्किजोफ्रेनियाको, मलाई चाहिँ नि सिजोफ्रेनिया भन्ने एउटा जटिल खालको डिप्रेसन होइन है, स्किजोफ्रेनिया भनेको छुट्टै हो, त्यो रोगमा पनि यो धेरै देखिन्छ कि। र त्योभन्दा अगाडि नै यदि अनि प्रायः जसो मैले अर्को नेपालीमा भएको साइकाट्रिस्टहरूसँग कन्सल्ट गर्दाखेरि चाहिँ नि देवी देवताको मन्दिरमा जाँदाखेरि चाहिँ नराम्रो भावना आएको यो चाहिँ एकदम धेरै छ अरे कि त्यहाँ आउँदाखेरि नै। अनि त्यो कुरा निकाल्दा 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 चाहिँ नि त्यो कुराले गर्दाखेरि चाहिँ स्किजोफ्रेनिया त्यो कारणले भएको होइन कि त्यसरी नै कहिलेकाहीँ त्यो एउटा डेल्युजन टाइपको के सम्म पुग्ने के, जति कन्भिन्स गरे पनि जति बुझाए पनि होइन क्या होइन केही हुँदैन क्या के त्यस्तो हुँदै होइन भन्दा पनि उनीहरूले बुझ्दै नबुझ्ने के, त्यो सम्झिँदै नसम्झिने कि त्यही कुरामा कोरो गरेको छ गरेको गरेको छ त्यो पनि हुनसक्छ है भनेर सम्झाएर मैले उहाँलाई साइकाट्रिस्टकोमा पठाएँ। तपाईँहरूकोमा पनि यसै त्यस्तो केही समस्या छ, ग्यास उपचार गर्नुहुन्छ भनौँ, मैले त कस्तोमा देखेको छु भन्दाखेरि कतै टाढा जानु छ बिच बाटोबाटै फर्केर आएर घरमा लक गरे गरेन भनेर चेक गरेको छ के, अथवा यो गरेको गरेन भनेर त्यो कुराले चाहिँ उनीहरूको अफिस जानलाई घन्टौँसम्म बिताएको छ होइन, तयार हुनको लागि 2 घन्टा लाग्ने, अथवा टोयलेटमा अथवा नुहाउँदाखेरि यतिचोटि गर्नै पर्ने हुन्छ नि। कतिजना तपाईँले देख्नु भएको छ यति बच्चाहरूले चाहिँ नि एउटै कुरा दोहोऱ्याएको दोहोऱ्याइ छ दोहोऱ्याएको दोहोऱ्याइ छ, अथवा यो एउटै यस्तै खालको हुनुपर्छ भनेर एउटा रिजिड खालको छ, अथवा केही कुरा छ नि उनीहरूको सबै कुरालाई फरक पारेको छ भने कहिलेसम्म समस्या हो भने नि कहिले आएर समस्या हुन्छ भन्दाखेरि जब तपाईँको व्यक्तिगत जीवनमा तपाईँको सामाजिक जीवनमा चाहिँ फरक पर्छ भने चाहिँ त्यो समस्या हो भनेर सम्झिनु है। यो कुराहरू चाहिँ याद गर्नु होला र उपचार गरिहाल्नु, निको चाहिँ हुन्छ। इभन त्यो ओसिडीको पनि उपचार हुन्छ। र अर्को चाहिँ नि यो स्किजोफ्रेनिया पनि हो भने चाँडै नै थाहा पायो भने जटिल हुनुभन्दा अगाडि नै त्यसको आउटकम चाहिँ राम्रो हुन्छ कि प्रोग्नोसिस है। त्यो कुराहरू चाहिँ याद गर्नु होला।